यौनिक तथा लैङ्गिक अल्पसंख्यकको अधिकारका विषयमा कलाकारहरू के भन्छन्?
एउटा मान्छेले आफूले चाहेको कुराहरू गर्न पाउनु पर्यो नि, हैन?
वर्ल्ड वाइड एउटा विडम्बना के छ भने होमोसेक्सुअलिटी, गे, लेस्बियन या ट्रान्सजेन्डर भन्ने बित्तिकै मान्छेको दिमागमा सबभन्दा पहिला कुरा के आउँछ भने सेक्सुअल एक्टिभिटी आउँछ।
जुन तरिकाले बाँच्न चाहेको जुन अधिकार छ त्यही अधिकार उसको पनि हो।
तेस्रो लिङ्गीलाई पनि बराबर एउटा अधिकार छ कि उनीहरूले पनि एउटा आदर पाओस्।
कुनै पनि कुरा सुरुवात गर्दा चाहिँ साह्रै गाह्रो हुन्छ। हेर्नुहोस्,
आफ्नो मानिस सन्तानमा हुन्छन् तर त्यसमा हेय दृष्टिले कहिले हेर्नुहुन्न।
हामीले सक्छौँ भने यसलाई एकदम माया गरेर सपोर्ट गरौँ।
खुलेर बाँच्नुपर्छ, आफ्नो जे अस्तित्व हो त्यसमा बाँच्नु।
साथमा पूर्व सभासद सुनिल बाबु पन्त।
मानवाधिकारको एउटा विषय तर आधारभूत हक अधिकारबाट समेत वञ्चित रहेको।
के यी कलाकारहरूले भने जस्तै तपाईले समलिंगी तेस्रो लिङ्गीलाई समान नजरले हेर्नु भएको छ? छैन भने किन?
हामी सबै भिन्न, हामी सबै समान। यो हो कार्यक्रम पहिचान। कार्यक्रम पहिचान समलिंगी तेस्रो लिङ्गीको अधिकार प्राप्तिको अभियान हो।
यो संसारमा केवल नारी र पुरुष छैन, अरूको जस्तै के हाम्रो मन होइन। यो संसारमा केवल नारी र पुरुष छैन, अरूको जस्तै के हाम्रो मन होइन। किन विभेद यहाँ मानिस मानिसमा, किन विभेद यहाँ मानिस मानिसमा, मिलाऊ हातमा अनि बन्नेछ समृद्ध हाम्रो नेपाल। मिलाऊ हातमा अनि बन्नेछ समृद्ध हाम्रो।
नमस्कार, हामी सबै भिन्न, हामी सबै समान। यो हो कार्यक्रम पहिचान। तपाई सबैलाई स्वागत छ। म अम्बिका दाहाल। यौनिक तथा लैङ्गिक अल्पसंख्यकको अधिकारको कुरा गर्ने कार्यक्रम पहिचान नीलहिरा समाजको उत्पादन र पहिचान मिडियाको प्रस्तुति हो। यो कार्यक्रम तपाई हरेक दिन यही समयमा देशका विभिन्न 7वटा एफएम रेडियोबाट सुन्न सक्नुहुन्छ। यो पहिचान काठमाडौँमा थाहा संचार नेटवर्क, कास्कीमा रेडियो तरंग, मोरङमा रेडियो पूर्वेली आवाज, कञ्चनपुरमा रेडियो शुक्लाफाटा एफएम, बाँकेमा रेडियो कृष्णसार एफएम, मकवानपुरमा रेडियो मकवानपुर र काभ्रेमा प्राइम एफएम बनेपाबाट प्रसारण हुँदै आएको छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक एलजीबीटीआई समुदायको अधिकार पहिलो पटक संविधानमा लेखिएको छ। भलै संविधानमा लेखिएको अधिकार कार्यान्वयन भइरहेको छैन, तर संविधानमा अधिकार लेखिनु अघि यो समुदायका सदस्यले अधिकार लेखाउन सरकारवाला निकायलाई दबाब दिएका थिए। समलिंगी, तेस्रो लिङ्गी, द्विलिङ्गी, अन्तर्लिङ्गी समुदायलाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउनदेखि संविधानमा अधिकार लेखाउन यो समुदायको मातृ संस्था नीलहिरा समाजले नेतृत्वदायी पहल कदमी जारी राखेको थियो। समाजको पहलमा होस्टे हैसे गर्ने सडकदेखि सदनसम्म नै थिए। त्यसैले त आज गर्वका साथ समुदायका सदस्य संवैधानिक अधिकार पाएको भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गरिरहेका छन्। उनीहरूले नेपालको संविधानलाई विश्वमै उत्कृष्ट संविधान समेत भनिरहेका छन्। के अब संविधानमा लेखिएका अधिकार कार्यान्वयन भएर व्यवहारमा लागू होलान् त? के उत्कृष्ट संविधान कार्यान्वयन भयो भनेर फेरि समुदायका सदस्यले दीपावली गर्न पाउलान् त? सरकार र राजनीतिक दलले गम्भीर भएर यो विषयमा ध्यान दिनु जरुरी छ। शासन व्यवस्था परिवर्तनदेखिका हरेक आन्दोलनमा सहभागी हुँदै आएका यौनिक तथा लैङ्गिक अल्पसंख्यक सरकार र राजनीतिक दलको मुख ताकेर बसिरहेका छन्।
बसेका भने होइनन्। उनीहरू हरेक माध्यम प्रयोग गरेर सरकारवालालाई झकझकाउने काम भने गरिरहेका छन्। संविधान जारी हुनु अघि खोइ त मलाई अधिकार नयाँ नेपालमा भनेर गीत गाउने गायक श्याम राना राष्ट्रिय लोक दोहोरी प्रतियोगितामा भाग लिने तयारीमा हुनुहुन्छ भने निलहिरा समाजले आफ्नो तर्फबाट असार 11 गते राष्ट्रिय नाचघर जमलमा राष्ट्रिय नृत्य प्रतियोगिता आयोजना गरेर सांकेतिक दबाब दिँदैछ। आजको कार्यक्रम पहिचानमा हामी खोइ त मलाई अधिकार नयाँ नेपालमा बोलको गीतका गायक श्याम राणासँग गीत संगीत मार्फत अधिकार प्राप्तिको अभियानलाई कसरी सशक्त बनाउन सकिन्छ भनेर कुराकानी गर्छौं। कुराकानीमा हुनुहुन्छ सहकर्मी रमेश वाग्ले।
श्याम राणाज्यू, कार्यक्रम पहिचानमा स्वागत छ।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर,
कस्तो चल्दैछ गीत सङ्गीतको यात्रा?
गीत सङ्गीतको यात्रा अब चल्दैछ भनौँ। अब रातभरि गाउने दिनभरि सुत्ने जस्तो भयो भन्नाले म रातिमा दोहोरी साँझमा काम गर्छु। त्यसैले
कस्तो छ कमाई चाहिँ? एउटा एल्बम निकाल्दा वा दोहोरी साँझमा गाउँदाखेरि बाँच्न कता सजिलो छ?
कमाइ एउटा बाँच्नलाई चाहिँ अब सङ्घर्ष नै छ, जिन्दगी भनेको सजिलो छैन। तैपनि अब आफ्नो आत्मसन्तुष्टि हो, जे जति छ त्यसमै सन्तुष्टि मान्नुपर्छ। कमाउन त मान्छेले कति कमायो होला, तर पनि खुसी के हो भन्नेतिर जानुपर्छ। कमाउन त ठिकै छ, आफ्नो जीविका चलिरहेको छ।
कमाइले सुख मिल्छ, खुसी नमिल्न पनि सक्छ होइन?
हजुर,
तर जो खुसी हुन सक्छ त्यो मान्छे वास्तवमा सुखी हुन सक्छ।
त्यही नै हो।
त्यो एउटा मर्मलाई, त्यसको भावनालाई लिएर तपाईँ चाहिँ आफूलाई इच्छा लागेको क्षेत्रमा काम गरिराख्नु भएको छ।
हजुर हजुर
कस्तो छ, तपाईँले कुनै समय खै त मलाई अधिकार नयाँ नेपालमा भनेर गाएपछि खुब चर्चित हुनुभएको थियो।
हजुर, चर्चित भन्दा पनि अब सोचे जतिको त बन्न र गर्न सकिएन, तैपनि एउटा यो तेस्रो लिङ्गी समूहलाई केही उसको अधिकारको विषयमा केही प्रकाश पारिदिउँ गीत सङ्गीतको माध्यमबाट भन्ने हेतुले मैले त्यो सिर्जना गरेको थिएँ। सबै हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सुनेर साथ दिनुभयो। अनि भारतको हिन्दुस्तान पत्रिकाले पनि छाप्यो, राम्रो प्रतिक्रिया दियो। विभिन्न सङ्घ संस्थाहरूले पनि मलाई फोन गरेर बधाई दिनुभयो। सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। जे होस् एउटा चिनारी भयो, भविष्यमा गएर म बुढो भए पनि फल्नाले यस्तो यस्तो गीत गाएको थियो अरे भन्ने मेरो एउटा परिचय मात्रै भयो।
अब त्यो परिचय कायम रहन्छ, फेरि नयाँ गीतहरू आउँछन् त्यस्तै खालका वा
कायम त रहनै पर्छ। म यही क्षेत्रमा लागिसकेपछि, म एउटा कलाकारिता क्षेत्रमा लागिसकेपछि म एउटा सानैदेखि यही क्षेत्रमा लाग्छु भनेर हिँडेको व्यक्ति हुँ र गर्न पर्छ र गर्छु पनि। एउटा आशा छ मलाई, ममा हुनपर्छ पनि।
अहिले चाहिँ तपाईँ दोहोरी साँझमा गाउनुहुन्छ होइन?
हजुर,
दोहोरी साँझमा कतिको सहज छ काम गर्नका लागि?
सहज भन्नाले अब गाह्रै छ, जुन क्षेत्रमा पनि गाह्रै हुन्छ नजान्दासम्म। अब जानिसकेपछि सजिलै छ। अब आफूले जानेको र आफ्नो रहरको पेसा पनि भयो, आफ्नो भित्री आत्मैदेखि नाच्न गाउने रहर भयो, एउटा फिल पाइएछ, एउटा प्लेटफर्म पाइएछ, त्यसमै खुसी छु।
यो दोहोरी साँझमा गाउँदाखेरि चाहिँ एउटा त्यहाँ आउने कस्टमरहरूका डिमान्डहरू हुन्छन्, त्यो डिमान्ड अनुसारका गीत गाउनुपर्ने होइन?
हजुर,
त्यसो गर्दाखेरि जस्तो डिमान्ड गर्यो त्यस्तै गीत गाइदिँदाखेरि आफ्नो पहिचान अनि आफ्नो शैली त्यो कायम राख्न चाहिँ अप्ठ्यारो हुँदैन?
अवश्य पनि। अब नेपाली गीत सङ्गीत पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका गीतहरू गाउन पर्छ नै अवश्य पनि। अब दर्शकहरूको त्यहाँ आउने पाहुनाहरूले कस्तो गीत रोज्नुहुन्छ त्यही अनुसारको गाउन पर्छ। अब गाउँदाखेरि अब कोही जानिन्छ पनि, अब जानिँदैन भने त्यसलाई एक्सक्युज पनि दिन्छन्। अब अर्को त्यसको साटोमा अर्को पनि गाउन सकिन्छ। जे होस् अब आउने पाहुनाहरूलाई भरपुर मनोरञ्जन दिने हाम्रो कर्तव्य हो, त्यसमा हामी लागि परिरहेका पनि छौँ।
व्यक्तिगत रूपमा चाहिँ तपाईँको अनुभव कस्तो छ? पाहुनाहरू कतिको खुसी पार्न सक्नुहुन्छ गाएर?
अवश्य पनि अहिलेसम्म मैले गाएर सबैलाई मन्त्रमुग्ध पारेकै छु। अब राम्रै प्रतिक्रिया आएको छ।
कला क्षेत्र चाहिँ राजनीतिक क्षेत्रमा अथवा प्रत्यक्ष रूपमा कसैका विरुद्धमा आवाज उठाउन नसक्दाखेरि पनि प्रयोगमा आउने क्षेत्र। कुनै समय त्यस्तो थियो जुन बेला राजनीतिमाथि नै प्रतिबन्ध थियो, तर कला क्षेत्रबाट त्यो राजनीतिलाई व्यङ्ग्य गर्ने, विरोध गर्ने, त्यसका विरुद्धमा चाहिँ जनमत खडा गर्ने सहितका कामहरू हुन्थे।
हजुर,
अहिले तपाईँ यौनिक अल्पसंख्यकका लागि पनि गाउनुहुन्छ।
हजुर, होइन, गीत भनेको एउटा माया प्रीतिको मात्रै हुँदैन, कुनै जाति वर्ग मात्रै पनि हुँदैन होइन, समग्र रूपमा हेर्नुपर्छ। गीतले एउटा सन्देश दिन खालको हुनुपर्छ, मनोरञ्जन सहितको। त्यस कारणले गर्दा अब राजनीति पनि हामीलाई चाहिन्छ। हामी राजनीतिसँग सरोकार नै छौँ सबै व्यक्ति विशेष। हामी जहाँ गए पनि राजनीति एउटा धरोहरले छोड्दैन र हामीले मन पर्दैन भन्न पनि हुँदैन र मन पर्छ भनेर पनि अब त्यसमै लागि पर्न पनि भ्याइराखेको छैनौँ। जे होस्, अब गीत भन्ने कुरा अब मनोरञ्जन सहित एउटा चेतनामूलक पनि हुनपर्छ र माया प्रीतिको मात्रै हुँदैन। पहिला पहिला तिजको भाकामा महिलाहरूले आफ्नो वेदना पोख्दै आएका थिए, सासु बुहारी विद्रोहका कुराहरू अब केही गर्नुपर्छ, नारीहरूले पनि केही गर्नुपर्छ भन्ने कुरा उठाउँदै आएर अहिलेको नारीहरूलाई अलि सहज हुँदै गएको छ स्थिति भन्दा अहिले तेस्रो लिङ्गिक विषयमा चाहिँ एउटा भाषणको रूपमा मात्रै गर्ने, तर अब एउटा गीती सन्देश मार्फत पनि गरौँ न भन्ने हेतुले मैले एउटा सोच बनाएर खै त मलाई अधिकार भन्ने गीत गराएको हो।
विद्रोहका कुरा गर्थे हैन।
अब
अब यो गीत सङ्गीत चाहिँ त्यस्तो माध्यम हो जो चाहिँ मनोरञ्जन पनि हुने र सन्देश पनि हुने हुँदा त्यसको प्रभाव पनि ज्यादा हुन्छ हैन।
अवश्य पनि त्यो गीत सङ्गीतको माध्यमले छिटो प्रचार प्रसारमा हुने के त्यस्तो हुने के को छ, अब विज्ञापन केही दिन पर्यो भने गीत सङ्गीतको माध्यमबाट दिने, अब केही व्यक्ति विशेषलाई फोकस पार्न छ भने पनि त्यही गीतकै माध्यमबाट।
तर अहिले त्यो
जे होस्, गीत सङ्गीत मन नपराउने व्यक्तिहरू कमै हुनुहुन्छ, त्यस कारणले पनि होला। अब
विगतमा चाहिँ लोकगीत भनिसकेपछि लोकलयहरू हुन्थे, ती लोकलयहरूका आफ्ना आफ्नै ठाउँका पहिचानहरू हुन्थे, आफ्नै भाका हुन्थ्यो, ती भाकासँगै जोडिएका त्यही सम्बन्धित ठाउँका भावनाहरू पनि हुन्थे। अहिले चाहिँ कोठामा लेख्यो, स्टुडियोमा रेकर्ड गर्यो, त्यसपछि युट्युबमा राख्थ्यो, बजारमा पनि।
हजुर, अहिले चलन त्यही छ। पहिला पहिला अब क्यासेटको जमाना थियो, त्यति बेला लोकगीतहरू कसरी गाइन्छ, कस्तो लयमा, अब आफ्नो लोकले कस्तो चाहन्छ। लोकगीत भनेको अब आफ्नो गाउँठाउँको परिवेश, त्यहाँको ढुङ्गा माटोसँग सुहाउने खालको गीतहरू भन्ने बुझिन्छ। नेपालको लोकगीत पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका लोकगीतमा पनि भिन्नता छ, फरक फरक छैन। अब नेपालमै भित्र पनि यति फरक लोकगीतहरू पाइन्छ भने अब अन्य देशहरूमा पनि आफ्नै तरिकाको आफ्नै लोकगीतहरू छन्। पश्चिमेली लोकगीत छुट्टै छ, पूर्वेली लोकभाका छुट्टै छ। तैपनि अब आजभोलिको, हजुर, आजभोलिको तपाईँले भन्नुभयो जस्तै कोठे गीत भन्नुभयो, कोठामा बसेर अब एउटाले एउटा प्रतिक्रिया, एउटाले एउटा प्रतिक्रिया गरेर समायोजन गरेर लेखिएका र अब झट्ट गाउन पनि नसकिने, झट्ट सुन्दा पनि कसो कसो के गीत होला यस्तो जस्तो लाग्ने गीतहरू आइरहेछन्।
काँठे भाका छ हैन,
के गर्ने अब, त्यही त नि, अब तिनीहरूले नै बजार तताइरहेका छन्।
पचाउनु पनि धेरै पटक सुन्नुपर्ने हैन।
अब श्रोताको मागै त्यस्तै हो कि, अब कलाकारले नै नबुझेर हो कि, अब जस्तो गीत निकाले पनि चल्छ, युट्युबमा राखेपछि हेर्छन्, युट्युबमा राख्दाखेरि एउटा नामको टाइटल छुट्टै तरिकाको राखिदिएपछि हेर्छन् कि भन्ने किसिमले होला। अब होला, आफ्नो विचार हुन्छ। तैपनि लोकगीत त्यसलाई जगेर्ना गरेन, तर पनि एउटा लोकगीत भइसकेपछि भनिसकेपछि एउटा लोक लयमा आधारित र लोक जनमनलाई छुने खालको हुनैपर्छ।
तर त्यसले एउटा लोकलय छ नि हाम्रो। अब यो लोक एकातिर छ, गीत अर्कातिर छ, अब त्यसैलाई लोकगीत चाहिँ कसरी भन्ने होला?
त्यसो भयो, त्यो पटक्कै भन्न मिल्दैन, त्यो लोकगीत भन्नै मिल्दैन। लोक लयमा आधारित लोकको मन, लोक भन्नाले जनता, हामी मान्छेको मन छुने खालको हुनैपर्छ।
त्यसको लागि चाहिँ तपाईँहरू जस्ता जो स्रष्टा सर्जकहरू हुनुहुन्छ नि, तपाईँहरूको भूमिका के हुन सक्छ त्यसमा?
हजुर, हाम्रो भूमिका यही प्रचार प्रचार अनि त्यसपछि त्यसरी गरेकालाई नगर, राम्रो गर्नुपर्छ, लोकलयमै हुनपर्छ भन्ने सुझाव दिन चाहन्छु मैले। जस्तो पाए गीत निकालेर खर्च गरेर पनि हुँदैन, रहर गरेर मात्रै हुने होइन, रङ्ग मात्रै भएर हुँदैन, ढङ्ग पनि चाहिन्छ भन्छु है मैले।
अहिले रङ्ग भर्ने कामहरू पर्याप्त भए त्यसको भावना बुझ्ने, त्यसको अन्तर्यसम्म पुगेर त्यसको भावना जगेर्ना गर्न सक्ने चाहिँ ढङ्ग पुगिरहेको छैन हैन त?
ढङ्ग भएन, त्यसो भयो। त्यही भएर अब निखारता हुनपर्छ कलाकारमा। म पनि यत्रो वर्ष भइसक्यो, 10-12 वर्ष भइसक्यो यो क्षेत्रमा लागेको। म पनि यो अध्ययनशीलमै छु, के अरे अहिले यो प्रौढ उसमै छु, म पनि अवस्थामै छु। जे होस् आफूले जे जान्ने छ त्यही व्यक्त गर्ने हो, तर पनि आफूले जाने अनुसारको लोकगीत भनेको राम्रो हुनपर्छ, लोकलयमा हुनपर्छ, परम्परागत शैलीमा पनि जान पर्छ, छोड्न हुँदैन। आधुनिक जमाना आयो भनेर ह्वात्तै आधुनिकतापन पनि ल्याइहाल्न पनि हुँदैन कि।
अब आधुनिक जमानासँग संयोजन गर्नुपर्ने एउटा बाध्यता छ कि आधुनिक पुस्ताले कस्तो सुन्न चाहन्छ भन्ने, होइन?
अवश्य पनि त्यो पनि हो। फेरि बजारको माग कस्तो छ भन्ने कुरा हुन्छ,
र आधुनिक पुस्तालाई पनि त्यो लोकलयसँग जोड्ने पनि अर्को कलाकारको कर्तव्य हो, सर्जकहरूको, होइन?
कर्तव्य र खुबी पनि हुनपर्छ।
त्यो खुबी देखाउने, त्यो संयोजन गर्ने कुरामा चाहिँ हाम्रोमा राष्ट्रिय स्तरबाट अथवा त्यो सम्बन्धित क्षेत्रबाट अध्ययन गर्ने, त्यसलाई व्यवस्थापन गर्ने काम पनि अलिअलि कमी भएको जस्तो देखिन्छ, होइन?
अवश्य पनि विभिन्न सांस्कृतिक संस्थानहरूले पनि हेर्न पर्छ र तालिमहरू दिनपर्छ। हामी जस्ता कलाकारिता क्षेत्रमा लागेकोलाई यसो गर उसो नगर भन्न सक्न पनि पर्छ। विभिन्न सांस्कृतिक संस्थानहरू, सांस्कृतिक क्लबहरू खोलिरहेका छन् नि, तिनीहरूले अब जे होस् नेपाली गीत सङ्गीतलाई नै प्राथमिकताका साथ जानकारी दिने, नयाँ आउने पिँढीहरूलाई पनि यसो गर्नुपर्छ, हाम्रो पहिचान हाम्रो लोकगीत भनेको यस्तो हो भन्न सिकाउन पर्छ अवश्य पनि।
अब तपाईँले चाहिँ संविधान बन्नुभन्दा अगाडि गाएको गीततिर जाउँ, त्यो गीतको निर्माण कसरी भएको थियो, त्यसको थोरै ब्याकग्राउन्ड।
त्यसको निर्माण मैले जब 2064 सालमा मैले यो निलिरा समाजसँग परिचय भएको, अनि त्यसपछि मैले सबै नियाले यहाँका तेस्रोलिङ्गी समलिङ्गी साथीहरूलाई हेरेँ, देखेँ, उहाँहरूको अनुभव, उहाँहरूको क्रियाकलाप, उहाँहरूको बाध्यता, उहाँको सम्पूर्ण हेरिसकेपछि मलाई होइन यो वर्गको लागि पनि के गर्नुपर्छ, गीती मार्फत गीती सन्देश प्रकट गर्नुपर्छ भनेर मैले सोच्दा सोच्दै लेख्दा लेख्दै मैले एक वर्ष जतिमा त्यो गीत भ्याएँ मैले। अनि त्यसपछि बल्ल तयार पारेको हो। एकैचोटि गीत फुर्दैन, कहिले एउटा शब्द कहिले अर्को ठाउँमा जाँदा अर्को शब्द फुर्दा फुर्दै मैले समायोजन गरेँ, त्यसरी संयोजक गरेँ। जे होस् राम्रै भयो। अब त्यो गीतले गर्दाखेरि मिडिया मार्फत बज्यो, अनि विभिन्न सङ्घ संस्थाहरूले सुने, नेताहरूले पनि सुनेछन्। अनि सुनिसकेपछि अब यिनीहरूलाई पनि अधिकारको खाँचो रहेछ, अधिकार दिनपर्छ भन्ने विषयले अहिले संविधानमा पनि हक अधिकारको विषय उठान भएको छ। जे होस् खुसी लाग्छ, त्यतिको गर्न सकेँ जस्तो पनि लाग्छ एक मनले। जे होस् आफ्नो तरिकाले गर्नुपर्छ। तपाईँले पनि यो मिडिया मार्फत, पहिचान कार्यक्रम मार्फत यो वर्गको हक अधिकारको विषयमा उठान गर्नुभएको छ भने विभिन्न सङ्घ संस्थामा रहेका व्यक्तिहरूले पनि, हाम्रा अग्रजहरूले पनि गरिरहनु भएको छ। मैले मेरो आफ्नो गीत मार्फत गर्न सके जति गरिरहेकै छु।
अब त्यो गीतकै सन्दर्भमा कुरा गर्दाखेरि तपाईँले लेख्न थालेको कति एक वर्षपछि लेखिसक्नुभयो, होइन? त्यसपछि सङ्गीत भर्नलाई कति समय लागेको थियो?
सङ्गीत त अब त्यहाँ दिइसकेपछि अब भर्न त धेरै टाइम लाग्दैन, 2-3 दिन हो। त्यसको लय छन्द अन्त्य अनुप्रास आफैले गरेँ मैले। त्यसपछि लय भर्न त अब म्युजिसियनहरूलाई दिइसकेपछि सङ्गीतकारहरूले गराइदिनुहुन्छ।
ए, को थियो सङ्गीतकार?
विनोद बाजुराली हुनुहुन्छ उहाँ।
अन्य गीत पनि गाउनु भएको छ तपाईँले उहाँसँग?
हजुर, उहाँसँग मैले कम्मर मर्काई मर्काई भन्ने गीतहरू पनि गाएको छु। उहाँसँग भन्नाले उहाँको सङ्गीतमा मैले त्यही खै त मलाई अधिकार भन्ने मात्रै हो।
मात्रै हो?
अन्य गीतहरूमा एसएलसीमा फेल हुँदा मरुँदा बग्यो आँसु भेल, मेरो घर स्याङ्जा चापाकोट हो, चापाकोटैमा पापिनीले छोडेर गए नि हेर्छु फोटैमा, अनि फेवा तालैमा धेरै नभुलौँ माया जालैमा, लाउ माया आँटेर लाली जोबान गइसक्यो ढल्केर जाउँ डाँडै काटेर लगायतका गीतहरू गरेको थिएँ। जे होस् त्यति बेला क्यासेटको जमाना थियो। अब क्यासेटको जमानामा ठिक ठिकै भयो, अहिलेको युट्युबको जमाना जस्तो भएन।
चल्ने ठिकै चले पनि त्यति बेला कमाइ राम्रो हुन्थ्यो, होइन?
त्यो गीतहरूलाई खोजेर मैले अब युट्युबमा हाल्ने जमर्को गरिरहेको छु। कमाइ चाहिँ यसो नाम मात्रै कमाइ भयो, अब आर्थिक रूपमा चाहिँ ठिकै भयो।
आर्थिक रूपमा चाहिँ अर्थकै गर्नुपर्छ बाँच्नका लागि, होइन?
अवश्य पनि पर्दो रहेछ।
अनि आकर्षण चाहिँ केले दिन्छ? बाँच्नलाई पनि पुग्दैन तैपनि गाउन मन लागिरहन्छ।
अब आकर्षण अब सानैदेखि मेरो मनोभावनाले बुझे अनुसारै यही गीत सङ्गीत यही कलाकारिता क्षेत्रमै लाग भन्छ। मान्छेले धेरै कमाएर पनि खुसी के हो र? अहिले मैले भनिसकेँ अगाडि नै, त्यही हो। मलाई यही गीत गाएर खुसी छु भने म यही गीत गाउँदै हिँड्छु। आफ्नो घाँटी गला र कलाले साथ दिएसम्म पछिको दिनमा देखा जाएगा भन्छु।
अब यो संविधान निर्माण हुनुभन्दा अगाडि तपाईँले गाएको र तुलनात्मक रूपमा तपाईँले गाएका गीतमध्ये बढी चर्चा पाएको गीत पनि होला त्यो, होइन?
हजुर, सबैले एउटा नौलोपन भयो नि त। अब मैले त्यति बेला तेस्रो लिङ्गीकै आवाज बनाएर एउटा तेस्रो लिङ्गीको भावना व्यक्त गरेर त्यहाँ अभिनय सहितै मैले उतारेको थिएँ। जे होस् त्यही भएर एउटा नौलोपन आजभोलिको यो दर्शक श्रोताहरूले के खोज्दो रहेछ भने एउटा नौलोपन खोज्दो रहेछ कि, त्यही भएर त्यो पनि अलि नौलोपनकै खालको थियो। त्यही भएर सबैले माया गरिदिनु भयो, सुनिदिनु भयो।
बाँकी गीतहरू तपाईँले जति गाउनुभयो ती पुरुष आवाजका थिए, होइन?
हजुर हजुर हजुर, त्यति बेला आउँथ्यो मलाई महिलाको स्वर पनि आउँथ्यो सर।
त्यो मात्रै महिला आवाजमा थियो।
आजभोलि अलि घाँटीमा समस्या आउन लागेको हो कि जस्तो पनि लाग्छ।
तपाईँले त्यो महिला आवाजमा गाएको खै त मलाई अधिकार थियो नि, त्यो पुरुष आवाजमै गाउन सक्नुहुन्छ?
हजुर, अवश्य पनि।
थोरै गाइदिनुहोस् न।
हे सुन्नुहोला सबजनाले ध्यान दिएर यता, सुन्नुहोला सबजनाले ध्यान दिएर यता, तेस्रो लिङ्गी वर्गकोलाई कति रहेछ व्यथा सुन त। ए होइ आमा खोइ त मलाई अधिकार नयाँ नेपालमा, ए होइ आमा खोइ त मलाई अधिकार नयाँ नेपाल, हा खोइ त मलाई अधिकार नयाँ नेपालमा।
मेलोडी त गजब आइहाल्छ, होइन?
मेलोडी आउँछ, अब स्वर निखार त छैन। अब अहिले यो तपाईँसँग अन्तर्वार्ता लिइरहेको अवस्थामा मेरो घाँटी अलिक खुलिरहेको छैन। जे होस् अब प्रसारण हुने त बेलुका रहेछ, अहिले बिहानमा हाम्रो रेकर्डिङ भइरहेको छ। जे होस् रातिमा गाउने भएर होला, अब राति राति भएपछि खुल्छ, दिउँसो बिहानमा चाहिँ यस्तै हो मेरो आवाज।
यो पनि बानीले गर्दो रहेछ, होइन?
त जे गरे त्यही हुने रहेछ यो शरीरको ऊ चाहिँ भाव चाहिँ जे गरे त्यही खोज्ने रहेछ।
लान्छना र भेदभाव गर्छौ किन यो समाजले? ऊ जन्मको पाप नै होइन, गल्ती पनि होइन, किन आज यो वर्गलाई हक अधिकार छैन? ए बाबा खोइ त मलाई अधिकार नयाँ नेपालमा, ए बाबा खोइ त मलाई अधिकार नयाँ नेपालमा, ए बाबा खोइ त मलाई अधिकार नयाँ नेपालमा, खोइ त मलाई अधिकार नयाँ नेपालमा।
यौनिक तथा लैङ्गिक अल्पसंख्यकको अधिकारका विषयमा कलाकारहरू के भन्छन्?
एउटा मान्छेले आफूले चाहेको कुराहरू गर्न पाउनु पर्यो नि, हैन?
वर्ल्ड वाइड एउटा विडम्बना के छ भने होमोसेक्सुअलिटी, गे, लेस्बियन या ट्रान्सजेन्डर भन्ने बित्तिकै मान्छेको दिमागमा सबभन्दा पहिला कुरा के आउँछ भने सेक्सुअल एक्टिभिटी आउँछ।
जुन तरिकाले बाँच्न चाहेको जुन अधिकार छ त्यही अधिकार उसको पनि हो।
तेस्रो लिङ्गीलाई पनि बराबर एउटा अधिकार छ कि उनीहरूले पनि एउटा आदर पाओस्।
कुनै पनि कुरा सुरुवात गर्दा चाहिँ साह्रै गाह्रो हुन्छ हेर्नुहोस्।
आफ्नो मानिस सन्तानमा हुन्छन्, तर त्यसमा हेय दृष्टिले कहिले हेर्नुहुन्न।
हामीले सक्छौँ भने यसलाई एकदम माया गरेर सपोर्ट गरौँ।
खुलेर बाँच्नुपर्छ, आफ्नो जे अस्तित्व हो त्यसमा
साथमा पूर्व सभासद सुनिल बाबु पन्त।
मानवाधिकारको एउटा विषय तर आधारभूत हक अधिकारबाट समेत वञ्चित रहेको।
के यी कलाकारहरूले भने जस्तै तपाईले समलिंगी तेस्रो लिङ्गीलाई समान नजरले हेर्नु भएको छ? छैन भने किन?
हामी सबै भिन्न, हामी सबै समान। यो हो कार्यक्रम पहिचान। कार्यक्रम पहिचान समलिंगी तेस्रो लिङ्गीको अधिकार प्राप्तिको अभियान हो।
यो संसारमा केवल नारी र पुरुष छैन, अरूको जस्तै के हाम्रो मन होइन। यो संसारमा केवल नारी र पुरुष छैन, अरूको जस्तै के हाम्रो मन होइन। किन विभेद यहाँ मानिस मानिसमा, किन विभेद यहाँ मानिस मानिसमा, मिलाऊ हातमा अनि बन्नेछ समृद्ध हाम्रो नेपाल। मिलाऊ हातमा अनि बन्नेछ समृद्ध हाम्रो नेपाल।
तपाईलाई कार्यक्रम पहिचानमा फेरि स्वागत छ। हामी सबै भिन्न, हामी सबै समान। यो हो कार्यक्रम पहिचान। कार्यक्रम पहिचान काठमाडौँमा थाहा संचार नेटवर्क, कास्कीमा रेडियो तरंग, मोरङमा रेडियो पूर्वेली आवाज, कञ्चनपुरमा रेडियो शुक्लाफाटा एफएम, बाँकेमा रेडियो कृष्णसार एफएम, मकवानपुरमा रेडियो मकवानपुर र काभ्रेमा प्राइम एफएम बनेपाबाट प्रसारण हुँदै आएको छ। नीलहिरा समाजको उत्पादन र पहिचान मिडियाको प्रस्तुति कार्यक्रम पहिचान तपाईलाई कस्तो लागिरहेको छ? तपाईलाई लागेका कुरा नीलहिरा समाजको तपाईले फोन गर्दा पैसा नपर्ने टोल फ्री नम्बर 1660 01 20 140 मा फोन गरेर टिपाउन सक्नुहुन्छ भने पहिचानmedia@gmail.com मा लेखेर पनि पठाउन सक्नुहुन्छ। तपाईले दिएका सल्लाह सुझावको उचित सम्बोधन हुनेछ। तपाईले पठाएका लेख रचना समाचार पहिचान.com मा प्रकाशित हुनेछन्। यौनिक तथा लैङ्गिक अल्पसंख्यकका गतिविधि, विचार लगायतका सामग्री पढ्न पहिचान.com अंग्रेजी र नेपालीमा सञ्चालित छ। आजको कार्यक्रम पहिचानमा हामी गीत संगीतको माध्यमबाट समाजमा ल्याउन सकिने परिवर्तनका विषयमा खोइ त मलाई अधिकार नयाँ नेपालमा बोलको गीतका गायक श्याम राणासँग कुराकानी गरिरहेका छौं। विविध यौनिकता, विविध लैङ्गिकता, सांस्कृतिक सम्वर्धन गर्ने हाम्रो प्रतिबद्धता सहित नीलहिरा समाजले यही असार 11 गते पहिलो यौनिक तथा लैङ्गिक अल्पसंख्यक सांस्कृतिक नृत्य प्रतियोगिता आयोजना गर्दैछ। राष्ट्रिय नाचघर जमलमा दिउँसो 3 बजे सुरु हुने प्रतियोगिताको सबै तयारी पूरा भएको छ। देशका विभिन्न ठाउँमा समलिंगी तेस्रो लिङ्गी समूहगत रूपमा नृत्य लिएर काठमाडौँ आउने जानकारी समेत नीलहिरा समाजलाई गराइसकेको समाजकी अध्यक्ष पिंकी गुरुङले जानकारी दिनुभएको छ। यो प्रतियोगितामा गायक श्याम राणाले पनि सहभागी हुने बताउनु भएको छ। लागौं गायक राणासँग गरिएको बाँकी कुराकानी सुन्नतर्फ। कुराकानीमा हुनुहुन्छ सहकर्मी रमेश वाग्ले।
आदरणीय श्रोताहरू, हामी कार्यक्रम पहिचानमा छौँ। कार्यक्रम पहिचानमा आज हाम्रो साथमा हुनुहुन्छ कलाकार श्याम राना मगर, जो अभिनय पनि गर्नुहुन्छ। धेरै त उहाँको पेसा पनि भन्नुपर्छ, लोकदोहोरी नै हो, त्यसपछि नृत्य पनि गर्नुहुन्छ र यौनिक तथा लैङ्गिक अल्पसंख्यकका लागि उहाँले खै त मलाई अधिकार नयाँ नेपालमा भनेर गाएर एउटा अभियन्ताको रूपमा पनि काम गर्नुभएको छ। हामी कला क्षेत्रको कुरा गर्दै गर्दाखेरि यौनिक अल्पसंख्यकहरू कला क्षेत्रमा कतिको आएको देख्नु भएको छ तपाईँले भेट्नु
कलाकारिता क्षेत्रमा मैले धेरै देख्छु, धेरै नै हुनुहुन्छ यो अल्पसङ्ख्यक वर्गका हाम्रो समलिङ्गी यो तेस्रो लिङ्गी वर्गका साथीहरू। तर त यस्तो यस्तो हो, त पनि तेस्रो लिङ्गी वर्गकै हो भन्दा नै होइन, तैँले पो गीत निकालिस् र यसरी त जस्तो हुन्छु म भन्छन्। पछि गएर भविष्यमा तिनीहरू यहीँ आउन पर्छ। मैले गीत निकालेँ भन्दैमा तिनीहरूले मलाई नै अब तेस्रो लिङ्गीको संज्ञा दिने, तर तिनीहरू चाहिँ होइन र छैन भनेर जोगिने। तर त्यसरी गर्नु हुँदैन। आफ्नो अधिकार, आफ्नो इच्छा चाहना के हो, आफूले गर्न पर्ने र पाउनु पर्ने के हो, त्यतातिर पनि जानुहोस्। अब आफू तेस्रो लिङ्गी भएँ, म समलिङ्गी भएँ भनेर मन खिन्न नबनाउनुहोस्। यो संसारमा हामी जस्ता धेरै साथीहरू हुनुहुन्छ, त्यसैले मनलाई फराकिलो बनाएर आउनुहोस्, बोल्नुहोस्, बोल्न पर्छ। संसार ठुलो छ, ठुलो उस संसारलाई यो सानो दिलभित्र अटाउन सक्न पर्छ। चिन्ता नमान्नुहोस्, अब आउनु हो।
भन्नुहुन्छ, त्यसरी सम्झाउनुहुन्छ। अब यो खुलेरै लाग्ने कलाकारहरू जो तेस्रो लिङ्गीकै रूपमा छन् नि, उनीहरूसँग पनि तपाईँहरूको कुराकानी हुन्छ होला नि, उहाँहरू चाहिँ कस्तो छ अनुभव कला क्षेत्रमा?
हजुर, अवश्य पनि हुन्छ। बेला बेलामा भेट भइरहन्छ। कलाकारिता उहाँको पनि एकदमै निखारता छ। अन्य कलाकारको भन्दा यो तेस्रोलिङ्गी वर्गका कलाकारहरू बेसी निखारतापन छ। जुन क्षेत्रमा पनि अब नृत्य गर्ने कलामा होस्, गायन कलामा, एउटा अभिनय कलामा सबैमा पोख्त हुनुहुन्छ। तर पनि एउटा अवसरको खाँचो छ उहाँहरूलाई। विभिन्न सांस्कृतिक संस्थानहरूमा जाँदा पनि अब यसो शिरदेखि पाउसम्म हेर्ने, त्यसपछि यो तेस्रो लिङ्गी वर्गको रहेछ भनेपछि उसलाई अलि अर्कै दृष्टिले हेर्ने, त्यो चाहिँ नगरिदिनु होला आम जनताहरू। किनभने हामी पनि यही धरतीका सिर्जना हौँ, हामी पनि यही धरती माताकै उपज हौँ। त्यसैले त्यस्तो घृणा लान्छना लगायत यस्तो हे दृष्टिले नहेरिदिनु होला। त्यसैले म जस्ता मैले पनि विभिन्न दोहोरी साँचहरूमा काम गर्दा पनि मलाई पनि अलि तुच्छ पाराले हेर्ने गर्थे। तैपनि मैले एउटा खटेर एउटा मनमा मुटुमाथि ढुङ्गा राखेर भए पनि मैले आफ्नो कार्यक्षेत्रलाई सफलतातिर अगाडि बढाइरहेको छु। जे होस्, सफलता त के भनौँ, तैपनि एउटा निरन्तरता दिइरहेको छु। जसले जे भने नि भन्नुहोस्, तैपनि मेरो आफ्नो लक्ष्य उद्देश्य म छोड्दिनँ। मान्छेले जे पनि भन्छ, राम्रोलाई पनि नराम्रो भन्छ, नराम्रोलाई त्यसै नराम्रो भन्छ। आफ्नो स्वेच्छाले, आफ्नो तरिकाले, आफ्नो ढङ्ग, आफ्नो कला गला प्रयोग गरेर अगाडि बढौँ। अरूले केही भनेर केही हुनेवाला पनि छैन।
अब कुनै पनि मान्छेले आफ्नो यात्रामा निस्किँदाखेरि
म जस्ता साथीहरू पनि, अन्य साथीहरू पनि कलाकारिता छोडेर यता अफिसतिर पनि जोइन हुनुभएको छ, कोही अल्पत्रै परेर कता विदेशतिर जानुभएको छ, कोही गाउँघरतिर गएर बस्नुभएको छ। त्यही भएर मान्छेले भन्नेमा धेरै फरक पर्छ भन्नुहोस्, तर पनि मान्छेले अर्कालाई मार्न हुँदैन, काट्नु हुँदैन, आफ्नो यात्रा छोड्नु हुँदैन।
आफ्नो यात्रा छोड्नु हुँदैन, होइन? मान्छेले कुनै पनि लक्ष्य लिएर यात्रामा निस्किसकेपछि त्यहाँ अनेकन घुम्तीहरू हुन्छन्, त्यहाँ अनेकन बाधा व्यवधानहरू हुन्छन्। त्यस्तै होला तपाईँ कला क्षेत्रमा लाग्दाखेरि पनि तपाईँलाई पनि बाधा व्यवधानहरू भयो होलान्, तर जुन बेला मान्छेले उपलब्धि हासिल गर्छ, लक्ष्यमा पुग्छ, त्यसपछि सबैले सम्मान दिन्छन्, होइन?
अवश्य पनि हुन्छ, हुन त हो, त्यही हो। त्योतिर जाम कि आफू कसरी सम्माननीय हुने, आफूलाई कसले सम्झिनेतिर लाग्ने भन्नेतिर लाग्न पर्यो अबका मान्छेले।
अर्काले आफूलाई चित्त दुखाउन के भन्यो भनेर सम्झिन थाल्यो भने यात्रा त्यतै अड्किन सक्छ।
त्यो होइन छ, पटक्कै होइन छ। मैले धेरै दुःखहरू, दुःख लान्छना भेदभावहरू मैले धेरै भोगिसकेर जानकारी पनि के पाएँ भने अरूले केही भनेर केही हुने होइन छ भन्नेले त जे पनि भन्छन्। आफ्नो यात्रा आफ्नो भावनाले के सोचेर हामी यो ठाउँमा आएको हो त्यो पुरा गरेर मात्रै गर्नुपर्छ। यो मान्छेको जिउनी भनेको केही गर्नुपर्छ, आफ्नो लागि भन्दा पनि अर्का यो समाज, आफ्नो वर्ग, आफ्नो परिवेशलाई एकदमै हेर्न पर्छ, उसको भावनाहरू बुझ्न पर्छ। पक्कै पनि अन्य वर्गले जे भने पनि आफ्नो तरिकाले अगाडि बढिसकेपछि त पछि अँ त नि है छ स्याबास भन्न त उही आउँछ,
त्यो बाटोमा चाहिँ आफै एकदमै ढुक्कसँग लाग्नु पर्यो।
लाग्न पर्यो, कटिबद्ध हुनु पर्यो।
दायाँ बायाँबाट कसले के भन्छ भनेर वास्ता गरेर अल्झिनु भएन, होइन? तपाईँ अब दोहोरीतिरको कुरा गर्यो भनेदेखि दोहोरी साँझमा चाहिँ महिला आवाजमा गाउनुहुन्छ वा पुरुष आवाजमा गाउनुहुन्छ?
मैले दुइटै आवाजमा गाउँछु। के अरे कहिलेकाहीँ महिलाहरूले स्वर पुर्याउन सकेन भने मैले छोपिदिएँ भने पनि झ्याम आवाज आउँछ भन्छ कि। त्यही भएर मैले दुइटै स्वरमा गाउँछु। जे होस्, निरन्तरता त मेरो पुरुष आवाज नै हो, तैपनि अब परेको खण्डमा र आफूलाई रहर लाग्यो भने महिला आवाज पनि मैले के गर्न पर्छ, यसलाई चिनाउन पर्छ भन्ने हिसाबले मैले निरन्तरता दिन्छु।
लोकदोहोरीमा चाहिँ तपाईँले महिला आवाजमा गाएको र पुरुष आवाजमा छुट्टा छुट्टै गाउन सक्छ भन्ने त्यहाँ आउने पाहुनाहरूले पनि थाहा पाउँछन्, होइन?
हो, के अरे अहिले सुनाउन त मन लागेको थियो, अब अहिले अलि घाँटी खुलिरहेको छैन, कुनै बेला अर्को पालीमा सुनाउन म सक्छु।
उहाँहरूले थाहा पाउने गरी भन्नुहुन्छ।
अहिलेलाई म त्यो महिला आवाज आउन सकेन मेरो, त्यसको लागि क्षमा चाहन्छु।
पाहुनाहरूले चाहिँ कस्तो प्रतिक्रिया दिन्छन् महिलाको आवाजमा गाउँदा अनि पुरुषको आवाजमा फेरि गाउँदाखेरि, फेरि दुइटै आवाजमा चाहिँ पोख्तसँगले एउटा पर्फेक्ट गाउँदाखेरि?
सुन्ने मान्छेले वा वा भन्छ, कस्तो कला हो तिम्रो, अनि तिम्रो त वरदानै रहेछ भन्नुहुन्छ। जे होस् त्यसमै खुसी लाग्छ। अब भन्नेले त अब त्यसको स्वर के हो त्यस्तो भन्छ, कसैले फेरि राम्रै भन्छ। अब सुन्ने र हेर्नेमा उसको दृष्टिकोणमा फरक पर्छ।
अब कला क्षेत्रमा त ठुला ठुला कलाकारको कुरा गर्यो भने पनि उनीहरूले स्वरूप चाहिँ बदलेको, उनीहरूले चाहिँ ट्यालेन्ट सो गर्नको लागि पनि महिला आवाज पुरुष आवाज दुइटै गाएको, होइन?
अवश्य पनि होइन एउटा अवश्य पनि ऊ त्यही नै हो कलाकारिता भनेको। कलाकारको कलाकारिता कसरी आफ्नो कला प्रस्तुत गरौँ, आफ्नो कलालाई कसरी दर्शक सामु मन छुने खालको होस् भन्ने हुनपर्छ कि, त्यही नै कलाकारिता।
यो कलाकारिता र लैङ्गिकता छ नि, लैङ्गिक झुकाव, त्यसको कुनै सम्बन्ध छ अथवा त्यो ट्यालेन्ट मात्रै हो, कलाकारहरूले फरक फरक ढङ्गले गर्ने कुरा
हजुर, होइन, लैङ्गिकतातिर जाने हो भने यो कलाकारिता यो लिङ्गले यो गीत गाउने, यो लिङ्गले यो गीत गाउने भन्ने कुरा हुँदैन। एउटा लैङ्गिकता, एउटा कलाकारिता भनेको पटक्कै यो सरोकार हुँदैन। आफ्नो रङ्ग, आफ्नो ढङ्ग र आफ्नो कला छ भने जुन व्यक्तिले प्रस्तुत गर्दा पनि हुन्छ,
र उसले जसरी पनि आफूलाई प्रस्तुत गर्न र त्यसबाट लोकप्रियता कमाउन सक्छ, होइन?
सक्न पर्छ, सक्छ।
अनि समाजले हेर्ने दृष्टिकोणमा चाहिँ एउटा पुरुषले महिला आवाजले गायो भने हेर्ने दृष्टिकोण, अनि एउटा महिलाले पुरुष आवाजमा गायो भने हेर्ने दृष्टिकोण, त्यो हाम्रो जस्तो अविकसित समाजमा ज्यादा हुन्छ, त्यहाँ चाहिँ कमजोरी जस्तो अथवा फरक ढङ्गले कसरी गएको होला भने जस्तो टीका टिप्पणीको विषय बन्छ।
अवश्य पनि फरक हो। हजुर, टिका टिप्पणीको विषय बन्छ।
तर कतिपय विकसित समाजमा चाहिँ त्यही कुरा ट्यालेन्ट हुन्छ, होइन?
त्यही त मल्टी ट्यालेन्टमा जान्छ त्यो फेरि। त्यही छ फरक हाम्रो समाज र पर समाजमा।
अब यो समाजलाई बदल्नको लागि तपाईँहरू कलाकारको केही भूमिका हुन्छ अथवा समाजकै आफ्नै विकास आवश्यक छ?
हाम्रै हात छ, अवश्य पनि हाम्रै हात छ। हाम्रै यही कलाकारितामा लागेका व्यक्तिहरूले नै नसुनेकोलाई सुनाउन पर्छ, नबुझेकोलाई बुझाउन पर्छ, नबुझेकोले नि बुझिदिन पर्छ र बुझेकोले बुझ बुझाउनु चाहिँ पटक्कै हुँदैन। बुझ्नेले अर्को नबुझेकोलाई बुझाउन सक्नु अहिलेको समाजको आवश्यकता हो।
त्यसरी गयो भनेदेखि चाहिँ मान्छेले आलोचना गर्ने, त्यसलाई कमजोरीको रूपमा परिभाषित गर्ने त्यो काम चाहिँ बन्द हुन सक्छ, होइन?
हो, पक्कै पनि एउटा कलाकारले कला प्रस्तुत गरेको पो हो त, त्यसलाई टिका टिप्पणी गर्ने त्यो चाहिँ यो राम्रो काम होइन।
निलिरा समाजले यही महिना यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायलाई समेटेर राष्ट्रिय लोकनृत्य प्रतियोगिता गर्दैछ, होइन?
हजुर हजुर, म पनि त्यसमा सहभागी छु।
त्यसमा तपाईँ पनि भाग लिँदै हुनुहुन्छ?
अहिले म त्यसमा सोरठी नाचमा म मादलेको भूमिकामा छु। जे होस्, अब सबैजना आउन सक्नुहुनेछ, पाइपर्ने सम्पूर्ण हाम्रा श्रोताहरू आइदिनु होला। यही मिति 2074 असार 11 गतेको दिन छ, जमल राष्ट्रिय नाचघरमा। सबै यो सुनेर बस्नुहुने र पाइपर्ने सबैजना आइदिनु होला।
तपाईँको तर्फबाट पनि निम्त,
हजुर, मेरो तर्फबाट निम्त छ। र अहिले यही राष्ट्रिय नाचघरले सांस्कृतिक संस्थानले आयोजना गरेको दोहोरी गीत प्रतियोगितामा पनि नीलहिरा समाजबाट भाग लिने कुरा छ। अब त्यहाँबाट पनि अब
यदि भाग लियो भनेदेखि भाग लिने कलाकार चाहिँ तपाईँ नै हुनुहुन्छ।
म नै छु। अनि त्यहाँ दोहोरी गीत प्रतियोगिता छ, अब त्यहाँ आउनुहोला। यसो मिसो मिल्यो भने हामीले यही अल्पसङ्ख्यक वर्गकै विषयमा गीत गाउनेछौँ।
दोहोरी गीतमा चाहिँ तपाईँको अपेक्षा के हो? खालि सहभागी हुने हो वा त्यहाँबाट टाइटल जितेर फर्किने?
मेन उद्देश्य त अब एउटा अहिलेको परिवेशमा भन्नुपर्दा चाहिँ एउटा सूचना प्रवाह गर्ने, एउटा चेतना दिने खालको गीत रहेको छ दोहोरी गीतमा पनि। अहिले पहिला पहिला जस्तो होइन, अहिले विषयवस्तु अनुसार नै यो समाजमा घटेका घटनाहरू र देशमा केही गर्न पर्छ, युवा शक्ति देशमै रहन पर्छ भन्ने खालका देशभक्ति खालका गीतहरू, अनि यस्तै पिछडिएका वर्गलाई अब उत्थान गर्न पर्छ, अगाडि बढाउनु पर्छ र तिनीहरू पनि खुलेर आओस् भन्ने खालको भाव बोकेको गीत रहेको छ अहिलेको दोहोरी गीत।
त्यो दोहोरी गीतको लागि पनि तयारी गरिसक्नु भएको छ तपाईँले?
हजुर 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 गरिरहेकै छु र पहिला पहिला पनि गाइरहेकै हो। अब त्यहाँ मञ्चमा उत्र्यौँ, अब कस्तो हुन्छ त्यति बेला दोहोरी गीत भनेको अब उतिखेरै सवाल जवाफको कुरा हुन्छ, कस्तो सवाल आउँछ कस्तो जवाफ दिने हो त्यति बेलै हुन्छ।
त्यसले निर्धारण गर्छ कि कसले जित्छ भन्ने कुरा पनि होइन?
हजुर
तपाईँ अपेक्षा चाहिँ जितकै राखिराख्नु भएको छ अहिले,
अवश्य पनि। अब प्रतियोगितामा गइसकेपछि अब जित नै अब हो।
लक्ष्य हो होइन? त्यो लक्ष्यमा पुग्नुहोस्, हाम्रो तर्फबाट शुभकामना।
धन्यवाद।
तपाईँलाई अब हामी अन्त्यतिर छौँ।
हजुर
यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकका लागि थप गीत गाउने सोच बनाउनु भएको छ कि छैन?
थप सोच गरिरहेको छु अनि शब्दहरू पनि लेखिरहेको छु, पुरा भइसकेको छैन, छिटै नै म गर्छु। पहिलाको जस्तो मैले पहिला तिजको के अरे बेला पारेर गरेको थिएँ, अहिले चाहिँ अब बाह्रै मास बज्ने खालको गीतहरू म गराउन आँटिरहेको छु। त्यति बेला एउटा सिजनको भयो, त्यही भएर अब जे जति चल्नुपर्ने चल्न सकेन।
त्यही सिजनभरि मात्रै हल्ला भयो होइन?
हजुर त्यही भयो। अब चाहिँ बाह्रै मासे खालको गीत निकाल्न खोजिरहेको छु।
बाह्र मासे नभनौँ, त्यसलाई सदाबहार भनौँ होइन?
हजुर अब कस्तो हुन्छ
सदाबहार गीत निर्माण गर्दै हुनुहुन्छ। त्यसका लागि चाहिँ तपाईँले अब गीत बनाउनु भनेको कुरा पनि आफैमा खर्चिलो चिज हो होइन?
हो, एउटा मानसिक रूपमा पनि तन्दुरुस्त भएर त्यसलाई सोच्न सक्न पर्यो, त्यसलाई कसरी फोकस गर्ने, यो समाजमा कसरी परिवर्तन ल्याउने खालको हुनुपर्छ भन्ने मान्छु म।
सक्नु पर्यो। यो सामाजिक परिवर्तनको सन्दर्भमा कुरा गर्यो भनेदेखि चाहिँ गीत सङ्गीतहरू चाहिँ समाज परिवर्तन अनुसार परिवर्तन भएका हुन् वा गीत सङ्गीतले चाहिँ समाज परिवर्तन भइरहेछ भन्ने पनि त्यो बहस गर्ने ठाउँहरू होला होइन?
हुन त अब यो समाज परिवर्तनशील छ, आफैमा परिवर्तन त भइरहन्छ, तैपनि एउटा गीतको माध्यमबाट पनि परिवर्तन अवश्य भएको हो,
त्यसमा थप योगदान गर्न चाहिँ तपाईँहरू जस्ता कलाकारहरूको भूमिका रहन्छ।
अवश्य पनि।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। यति बेला म श्रोतालाई तपाईँकै आवाजको कुनै पनि गीत छनौट गरेर गाउनका लागि आग्रह गर्छु।
हजुर धन्यवाद। हजुर भनिहाल्नुभयो, मैले एउटा मेरै गीत चाहिँ 2061 सालमा निकालेको गीत एसएलसीमा फेल भन्ने गीत निकाल्छु, त्यही सुनाउन चाहन्छु। र अहिले भर्खर एसएलसीको पनि रिजल्ट आइसकेको छ, एसएलसीमा फेल हुने साथीहरूले पनि सुनिदिनु होला र मन खिन्न नबनाउनु होला। फेल भयो भन्दैमा फेरि अर्को वर्ष फेरि पास हुने अवसर हुन्छ। त्यति बेला त एसएलसी भन्ने थियो, अहिले त ग्रेडमा छुट्याइँदो रहेछ। अब त्यही गीत सुनाउँछ, ग्रेडमा हुँदो रहेछ कि
त्यति बेला पास फेल हुन्थ्यो, अहिले चाहिँ माथि उच्च शिक्षा पढ्नको लागि चाहिँ ग्रेड पुग्ने नपुग्ने भन्ने हुन्छ, ग्रेड वृद्धिका लागि फेरि एक्जाम दिने भन्ने सिस्टम छ, अलिकति फरक भएको छ।
त्यस्तो। हे तिमी बरु पास भयौ नानी, हे भरै फेल भएछु, म रुँदै कहाँ जानी, हे भरै एसएलसीमा फेल, एसएलसीमा फेल हुँदा म रुँदा बग्यो आँसु भेल, एसएलसीमा फेल हुँदा म रुँदा बग्यो आँसु भेल।
हे तिमी बरु पास भयौ नानी, हे भरै फेल भएछु, म रुँदै कहाँ जानी, हे भरै एसएलसीमा फेल, एसएलसीमा फेल हुँदा म रुँदा बग्यो आँसु भेल, पास भयौ नानी, हे भरै फेल भएछु, म रुँदै कहाँ जानी, हे भरै एसएलसीमा फेल, एसएलसीमा फेल हुँदा म रुँदा।
मिठो गीत सुनाइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई पनि यहाँसम्म आएर आफ्नो मनको कुराहरू व्यक्त गर्ने अवसर दिनुभयो। कार्यक्रम पहिचानलाई पनि धेरै धेरै धन्यवाद र तपाईँलाई पनि मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। र कार्यक्रम सुन्दै हुनुहुन्छ भने निरन्तरता दिँदै जानुहोस्, सुन्दै जानुहोस् र यो पहिचान मार्फत आफ्नो गाउँटोलमा रहेका यस्तै अल्पसङ्ख्यक वर्गका साथीहरू कोही हुनुहुन्छ भने पनि उहाँलाई हेयको दृष्टिले होइन, तुच्छ व्यवहार नगर्नुहोस्, राम्रो आफ्नो सम्झिनुहोस् र यही धरतीको उपज हो भन्ने सम्झनुहोस् र उहाँलाई एउटा मायाको खाँचो छ, अवसरको खाँचो छ, तपाईँहरूले यसरी घृणा नगर्नुहोस्। यो संसारमा धेरै छन् यो अल्पसङ्ख्यक वर्ग, अल्पसङ्ख्यक भने पनि बहुमतमै छन्। अब
त्यसैले सम्मान गर्नुहोस्, सम्मान लिनुहोस्, होइन?
सम्मान, हजुर।
हस्, समय र विचारका लागि धेरै धेरै धन्यवाद।
अब मेरो नगर विश्वास भरै एसएलसीमा फेल, एसएलसीमा फेल हुँदा मरुँदा बग्यो आँसु धेर, एसएलसीमा फेल हुँदा मरुँदा बग्यो आँसु धेर।
हामी सबै भिन्न, हामी सबै समान। निलहिरा समाजको उत्पादन र पहिचान मिडियाको प्रस्तुति कार्यक्रम पहिचान तपाईलाई कस्तो लागिरहेको छ? तपाईलाई लागेका कुरा निलहिरा समाजको तपाईले फोन गर्दा पैसा नपर्ने टोल फ्री नम्बर 1660 01 20 140 मा फोन गरेर टिपाउन सक्नुहुन्छ भने पहिचानmedia@gmail.com मा लेखेर पनि पठाउन सक्नुहुन्छ। तपाईले दिएका सल्लाह सुझावको उचित सम्बोधन हुनेछ। तपाईले पठाएका लेख रचना समाचार पहिचान.com मा प्रकाशित हुनेछन्। यौनिक तथा लैङ्गिक अल्पसंख्यकका गतिविधि, विचार लगायतका सामग्री पढ्न पहिचान.com अंग्रेजी र नेपालीमा सञ्चालित छ। आजको कार्यक्रम पहिचानमा हामीले खोइ त मलाई अधिकार नयाँ नेपालमा बोलको गीतका गायक श्याम राणासँग गरिएको कुराकानी सुन्यौं। आजका लागि कार्यक्रम पहिचानको समय सकिने लागेको छ। भोलि फेरि कार्यक्रम पहिचान लिएर आउने नै छौं। त्यतिन्जेलसम्मका लागि सहकर्मी रमेश वाग्लेसँगै म अम्बिका दाहाललाई पनि बिदा दिनुहोस्। नमस्कार।